धर्म टेलिभिजन प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्णलाई टासी दिलेक, लासो फ्याफुल्ला। हिमाली पाठशालामा हजुरहरूलाई स्वागत छ। म लोपेन टासी छेपेल। सम्बोटा लिपि पढाउने क्रममा हिजो हामीले मेन्डल पढ्यौँ र आज हामीले यहाँ हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ, चि स्याक नि भनेर लेखेको छ। अब यो स्याक्पा भनेर भन्दा चाहिँ, चि स्याक भन्दा चाहिँ यहाँ स्याक्पा भनेको के हो भन्दाखेरि क्षमा याचना। अब हाम्रो प्रायःले जस्तै शेर्पा, तामाङ, गुरुङहरूले स्याक्पा नै भन्छ होला हगि। अनि यहाँ अब सम्बोटा अब भोटको भाषामा त स्याक्पा भन्छ, तामाङले पनि स्याक्पा नै भन्छ, अब शेर्पाले पनि स्याक्पा नै भन्छ, गुरुङले पनि सायद स्याक्पा नै भन्छ होला। स्याक्पा भनेको क्षमा याचना गर्नु, हगि, माफ माग्नु। अब क्षमा याचना किन माग्नु पर्यो त, किन माफ माग्नु पर्यो भन्दाखेरि हामीले केही गल्तीहरू गरेको थियो होला, हैन, कि अब गल्तीहरू गरी पठायो होला, अन्जानमा गरी पठायो होला, जानी जानी पनि गरी पठायो होला। हो, त्यसको लागि चाहिँ हामीले क्षमा मागेको, स्याक्पा गरेको हगि। त्यो पाठ चाहिँ यहाँ आउँदैछ। अब हजुरहरूले यहाँ हेरेर मेरो पछाडि पछाडि पढ्न सक्नुहुन्छ। बाला तक ला मा, ला मा, रा दा तक दा, नारो दो, रा ज्या तक ज्या ढेङ्बो जे, दोर्जे, हौ, जा गिकु जी ना, जिन पा, जिन पा, छा ढेङ्बो छे ना, छेन, पा नारो पो, छेन पो, ला सा नारो सो गा सा, सोक पा, ला सोक पा। फा या तक छा नारो छो गा सा, छोक, बौ, चा ཞབས་ཀྱུ चु ना, छोक चु ना, बौ, ཞ ཞབས་ཀྱུ ཞུ ག་ས, ཞུག པ, ཧ གི་གུ་ཧི, ཞུགས་པའི། ས་ང་ས, སང་། ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ས, རྒྱས། ད་ང་དང་། སངས་རྒྱས་དང་། བ་ཡ་བཏགས་བྱ་ང་བྱང་། ཆ་ཞབས་ཀྱུ་ཆུ་བ་ཆུབ། བྱང་ཆུབ། ས་འགྲེང་བུ་སེ་མ་ས, སེམས། དའོ་པ་ཧ་པ། སེམས་དཔའ། ཐ་མ་ས་ཐམ། ཅ་ད་ཅད། ཐམས་ཅད། བའོ་ད་ག་བདག་ལ། བདག་ལ། དའོ་ག་ན་རོ་གོ་ང་ས་དགོངས། ས་ཞབས་ཀྱུ་སུ། གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ། དགོངས་སུ་གསོལ། अब चाहिँ झोलक नगरिकन पढ्ने। ལ་མ་རྡོ་རྗེ་འཛིན་པ་ཆེན་པོ་ལ་སོགས་པ་ཕྱོགས་བཅུ་ན་བཞུགས་པའི་སངས་རྒྱས་དང་ བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་བདག་ལ་དགོངས་སུ་གསོལ། अब यहाँ चाहिँ के भन्दैछ त, यसको अब मतलब पनि अलिकति बताइदिइहाल्नु पर्यो, किन भन्दाखेरि यो स्याक्पाको मतलब चाहिँ मलाई बताउनु एकदमै आतुरी भएको जस्तै भयो। लामा, लामाको अर्थ गुरु भनेर बुझ्यो अघि। हामीले लामा भन्ने बित्तिकै चावे लामा आफ्नो गुरुलाई बुझ्नु पर्यो। अनि दोर्जे जिम्बा भनेको चाहिँ वज्रधार, छेन्पो भनेको चाहिँ एकदम ठुलो भनेर बुझ्यो है। दोर्जे भनेको वज्र, जिन्बा भनेको समातेको भनेर अब बुझ्नु पर्दाखेरि, सजिलोमा बुझ्नु पर्दाखेरि समातेको, तर यसलाई अब भन्नु पर्दाखेरि चाहिँ वज्रधार भयो है। छेन्पो भनेको चाहिँ एकदमै ठुलो भनेको बुझ्यो। अनि को चाहिँ वज्रधार भन्दाखेरि आफ्नो गुरु हो कि। गुरु ला सोक्पा, ला सोक्पामा चाहिँ इत्यादि भनेर बुझ्यो। इत्यादि गुरु र आफ्नो परम्पराको गुरुहरू इत्यादि, ला सोक्पाले त्यो बुझ्यो। अनि छोक चु भनेको चाहिँ दशौँ दिशा, पूर्व पश्चिम उत्तर दक्षिण, त्यहाँदेखि पूर्व र पूर्वमा के अरे पूर्वको दायाँ र बायाँ दुईवटा, त्यहाँदेखि पश्चिममा दायाँ र बायाँ र दुईवटा, त्यहाँदेखि पश्चिम पूर्व पश्चिम उत्तरमा पनि त्यसरी दुईवटा, दक्षिणमा पनि त्यसरी दुईवटा गरेर आठवटा भयो है। हो, पूर्व पश्चिम उत्तर दक्षिण, त्यहाँदेखि साइड साइडको एक एकवटा गरेर चारवटा, अनि माथि र मुनि को दिशा गरेर 10 दिशा। यो छोकचु भनेको चाहिँ त्यो 10 दिशा भनेको। छोकचुना दशौँ दिशामा शुकपे विराजमान साङ्गे दाङ बुद्ध, दाङले र, साङ्गे भनेको बुद्ध, दाङले र, झाङछुप सेम्पा, झाङछुप सेम्पा भनेको बोधिसत्व, सत्व, बोधिसत्व। अनि थामचे भनेको सबै है, गुरु अनि बुद्ध बोधिसत्वहरू सबै, थाम्चे भनेको सबै, दाकला, दाक भनेको म, ला भनेको लाई, मलाई गौसुसोल सोरी दिनुहोस्। अब यहाँ फेरि झोलो गरेर पढौँ, त्यस पछाडि यसको झोलक नगरिकन पनि पढ्नेछु अनि अर्थ पनि अलिकति बताउनेछु कि। भौ दा गा दाक मा गिकु मी ङा मिङ दाक मिङ हौ दा गिकु दि स्या ढेङ्बो से सा से दि से बौ गा याताक ग्या गिकु गी वा सा वे गी वे छे छा ढेङ्बो छे हौ खा नारो खो रा खोर वा खोर वा था नारो थो गा थोक मा थोक मा मा, अझै एउटा मा हुनुपर्छ यहाँ। थोकमा मा मौ छा घिकु छि सा छि पा ना सा ने मा छि पा ने भयो नि है। दाक मिङ भन्दैछ। दाक मिङ भनेको चाहिँ मेरो नाम, दि से भनेर भन्दैछ है। दि से भन्दाखेरि चाहिँ यसमा चाहिँ आफ्नो आफ्नो नाम लाउनुपर्छ। जस्तै मेरो नाम टासी छेपेल हो, अनि मैले यहाँ दाक मिङ टासी छेपेल अनि से गिवे, से स्याडेङ्बो से सा से गिवे ཚེ་འཁོར་བ་ཐོག་མ་མ་མཆིས་པ་ནས། हगि। अब यहाँ हामी सबैले आफ्नो आफ्नो नाम भन्नुपर्छ। अहिले मैले मेरो नाम भन्यो, अब हजुरहरूले अनि हजुरहरूको नाम के हो त्यो आफ्नो नाम भन्नुपर्छ। जस्तै दाग मिङ भनेर पढेँ, त्यहाँदेखि फलाना फलाना यस्तो से गिवे छे खोरवा थोकमा माछी पाने है। अनि दाग मिङ मेरो नाम भनेर भन्दैछ। किन मेरो नाम भन्यो भन्दाखेरि अघि गुरु बुद्ध बोधिसत्वहरूलाई के भनेको थियो भन्दाखेरि दागला गोसो सोल मलाई सुन्नुहोस् भनेको थियो। अघि मलाई सुन्नुहोस्, मेरो नाम टासी छेबेल हो। अघि दागमिङ दिसे गिवे, गिवे भन्दाखेरि चाहिँ अब मेरो नाम त्यस्तो हो। अनि छे खोरवा भन्दैछ, थोकमा मान्छे पार्ने यो संसारमा अनादिकालदेखि भनेकै, अनादिकालदेखि थोकमा मान्छे पार्ने, खोरवा भनेको त अब संसार भव संसार भइहाल्यो। थोकमा मान्छे पार्ने अनादिकालदेखि दा लाता दा ता ला दा ता ला था स्याप्चु थु गा थुक गा गिकु गि थुक गि बा रा बार दा स्याप्चु दु बार दु न्या नारो न्यो ना न्योन मा नारो मो ङा सा मोङ पा न्योन मोङ पा हौ दा नारो दो दा दुई छा गा सा छाक दा ङा दाङ दुई छाक दाङ। अब यसलाई झोलक नगरिकन पढ्दाखेरि दा ता ला थोगी बार्दो न्योनमोङ पा दुई छाक दाङ भनेर दुई छाक दाङ भयो अघि। अब अनादिकालदेखि दाताला थुग्गी बार्दो अहिलेसम्म, अहिलेको जुनीसम्म भनेर बुझ्नु पर्यो है। अहिलेसम्म न्युनमोङपा, न्युनमोङपा भनेको अज्ञानता है, अज्ञानता दुईछाक भनेको चाहिँ तृष्णा है, तृष्णा। दाङले र स्याडेङबो से सा दा दाक दा ङा दाङ दा ङा दाङ से दाङ दाङ गौ ता गिकु ती मा स्याप्चु मु गा मुक गा गिकु गि ती मुक गि दौ वा ङा वाङ गा गिकु गि सा गि वाङ गि ला स्याप्चु लु सा लुइ ङा गा ङाक लुइ ङाक या गिकु यि दा यित गौ सा स्याप्चु सो मा सोम गा याताक ग्या गिकु गि यि सोम गि सा गाताक गा नारो गो ना सा ने गो ने सा दाताक दा गिकु दि गा दिक पा दिक पा मा गिकु मी दौ गा ढेङ्बो गे वा मी गे वा बौ चा स्याप्चु चु, बाउ गा याताक ग्या गिगु गि सा गि पा दा ङा दङ गि पा दङ। अब यसलाई झलक नगरिकन पढ्दाखेरि सेदङ दङ तिमुक गि वाङ गि लुइ ngak yit som gi go ne dik pa mi ge wa chu gi pa dang भनेर भन्दछ है। अब यो चाहिँ यहाँदेखि हामीले बुझ्नु पर्दाखेरि न्योनमोङपा भनेर भन्दैछ है। अनादिकालदेखि अहिलेसम्म न्योनमोङपा भनेको अज्ञानता, अज्ञानता चाहिँ के के हो भन्दाखेरि द्वेषाक, तृष्णा, दाङले र सेदाङ भनेको चाहिँ सेदाङ रिस र तिमुक, तिमुक भनेको अल्छे हगि। अब यो तिनवटालाई चाहिँ हामीले दुक्सुम भन्छौँ हगि। यसमा दुईवटा जोडेर चाहिँ पञ्चबिस भन्छ हामीले। ङाज्याल ठाक्दोक घमण्ड र ठाक्दोक भनेको आरिस, यो दुईवटा जोडेर चाहिँ पञ्चबिस भनेर भन्छ। अहिले चाहिँ यहाँ चाहिँ त्रिबिस भनेर बुझ्नु पर्यो। अब यो न्योनमोङ चाहिँ किन भन्यो? यो त्रिबिस भएको कारणले गर्दाखेरि न्योनमोङ भन्यो। यो यिनीहरू चाहिँ बिसलाई बिस बिक भन्छ नि हैन, त्यो खायो भने हामी मर्छौँ, बिख खायो भने हामी मर्छौँ। त्यसै कारणले योहरू चाहिँ हाम्रो अब हामीमा छ भने चाहिँ यसको कारणले गर्दाखेरि भन्दैछ तिमुगी धोइछाक सेदाङ तिमुगी त्यसको को गिलेको वाङगिस, वाङगिस त्यसको कारणले लुइ ngak हित, लुइ भनेको हाम्रो शरीर, ngak भनेको हाम्रो वचन र हित भनेको हाम्रो मन है। शरीर, वचन र मन सुमगी भनेको चाहिँ तिनवटा ले सुमगी गोने त्यो तिनवटा बाट दिक्पा, दिक्पा भनेको पाप, सादा दागीगु दिगा दिक्पा, दिक्पा भनेको पाप हगि। पाप चाहिँ के के हो भन्दाखेरि मागीगु मिगे वा चु भनेर भन्दा चाहिँ मिगे वा चु, मिगे वा चु भनेको चाहिँ 10 अकुशल कर्म गिपा दङ गरेको र भन्दैछ यहाँ। के को कारणले भन्दाखेरि अनि अज्ञानताको कारणले गर्दाखेरि हामीलाई तृष्णा उत्पन्न भयो, रिस पनि उठ्यो, त्यस्तै गरेर हामीले अल्छीपना पनि गर्यो अघि। त्यसको कारणले गर्दाखेरि हामीले चाहिँ शरीर, वचन र मनले चाहिँ 10 अकुशल कर्महरू गरी पठायौँ भनेर भन्न चाहेको हो कि। अब यसमा 10 अकुशल कर्म चाहिँ अब के के हो भन्दाखेरि हामीले शरीरले गर्ने 3वटा, वचनले गर्ने 4वटा, मनले गर्ने 3वटा गरेर 10 अकुशल कर्महरू छ। यो चाहिँ अब पछि बताउँदाखेरि पनि हुन्छ अघि। अनि अहिले यो लामो बदै बस्दाखेरि हाम्रो यहाँ फेरि पढाइ चाहिँ अलिक झोलकहरू चाहिँ अलिक छुटिने जस्तो भयो अघि, पछि बताउने छु। मौ छा मा सा छम मा डेङ्बो मे दा मे पा छम मे पा ला ङा तक ङा बौ गा या ताक ग्या गिकु गि सा गि पा दा ङा दङ गि पा दङ। अब यसलाई यहाँ के भनेको छ, छाम मे पा ङा गि पा दङ। छाम मे पा भनेको चाहिँ महापाप भनेको, त्यो चाहिँ कतिवटा छ भन्दाखेरि ङा 5वटा छ अरे। अनि अहिले चाहिँ यहाँ चाहिँ के भन्दैछ, छाम्बे पा ङा गि पा दङ, यो 5वटा पाप पनि हामीले गरेको हो भनेर भन्दैछ अघि। अब छाम्बे ङा चाहिँ के के हो भन्दाखेरि फा सेबा, मा सेबा, ढाचुम सेबा, ग्यालो कोलाङ यनसेमगी ठाकजिम्बा, अनि त्यसरी भन्छ कि। अनि आफ्नो गुरुलाई मार्नु, आफ्नो चावे लामालाई मार्नु, र फासेपा आफ्नो बुवा मार्नु, मासेपा आफ्नो आमालाई मार्नु, टाचुम सेपा अर्हतहरूलाई मार्नु, ग्याल्वे कुला न्यान्समगी ठाक जिम्बा भनेर भन्छ कि। अनि भगवान बुद्धको शरीरबाट चाहिँ आरिसको कारणले गर्दाखेरि अब खुन निकालेको हो, त्यो पनि महापाप हो भनेर भन्छ। अनि यो छामेबा ङा, छामे ङा पनि भन्छ यसलाई। अनि छामे ङालाई चाहिँ हामीले महापापमा राख्छौँ कि। अनि यो हामीले यो पाँचवटा मध्ये एउटा पनि गरेको छ भने हामी वज्र नर्कमा पर्छ भनेर चाहिँ शास्त्रहरूमा बताएको छ। कुन्जाङ लामी स्यालुङमा पनि बताएको छ अघि। फेरि एकचोटि छामे ङालाई बुझ्नुहोस्। फासेपा मासेपा आमा बाउ मार्ने है, अनि फासेपा मासेपा टाचुम सेपा अर्हत मार्ने, त्यस्तै गरेर अनि ग्याल्वे कुला न्यान्समगी ठाक जिम्बा भगवान बुद्धको शरीरबाट, यो चाहिँ अहिले अब छैन भनौँ अघि। भगवान बुद्ध अहिले प्रत्यक्ष रूपमा हामीले देख्ने गरेर हुनुहुन्न। हुन त उहाँको अक्षरको रूपमा हुनु त हुनुहुन्छ उहाँ, तर हामीले आँखाले देख्ने गरेर हामीले त्यसरी देख्ने गरेर चाहिँ हुनुहुन्न। अब यो चाहिँ अब छैन भनौँ, ग्याल्वे कुला न्यान्समगी ठाक जिम्बा यो चाहिँ छैन भनौँ। त्यहाँदेखि चाहिँ गिदुङ एनजेपा भनेर भन्छ एउटा चाहिँ। गिदुङ एनजेपा भनेको चाहिँ सङ्घलाई भेद गर्ने हो, त्यो पनि पाँचवटा महापापमा राखिएको छ। अनि यो हामीले अज्ञानताको कारणले गर्दाखेरि दोइछाक, सेदाङ, तिमुक यसको कारणले गर्दाखेरि हामीले 10 अकुशल कर्म पनि गरेको छ भने र छाम्बेमा ङा यो पाँचवटामा एउटा पनि गरेको छ भने भनेर भन्दैछ। अनि देदाङ यावा ङा भनेर दा डेङ्बो दे दा ङा दाङ, दे दाङ, न्या डेङ्बो न्ये वा, न्ये वा, ला ङा ताक ङा, बाउ गा या ताक ग्या गिकु गि सा गि पा दा ङा दाङ, गि पा दाङ, ते दाङ ङे वा ङा गि पा दाङ भनेर भन्दछ कि। अब यो चाहिँ के भनेको, दे दाङ भनेको चाहिँ यो छाम्बेमा ङा दे दाङ भनेको पञ्च महापाप जस्तै ङेवा ङा भनेको त्यो जस्तो जस्तै पाँचवटा पापहरू गिपा दाङ गरेको दाङले र सा नारो सो, सा नारो सो र सोर, सो सोर, था र थर, पा हा गिकु हि, थर पे, सा दा ताक दा नारो दो मा, दोम पा दा ङा दाङ, दोम पा दाङ, हौ गा ला गल, वा दा ङा दाङ, गल वा दाङ। अब यो झोलोक भयो। अब यसलाई झोलोक नगरी पढ्दा सो सोर थर पे दोम पा दाङ गल वा दाङ भनेर भन्दैछ। सोसोर थार्पे दोम्बा भनेर भन्छ। हामीले भिक्षु भिक्षुणी लिने शीललाई सोसोर थार्पे दोम्बा भनेर भन्छ। जस्तै गेछुल गेलोङहरू भन्छ नि, होइन? अनि यो न्युनेको शील पनि यो सोसोर थार्पे दोम्बाभित्र जान्छ। दोम्बा भनेको शील भनेको है। यहाँ चाहिँ के भन्दछ त अनि भन्दाखेरि यो सोसोर थार्पे दोम्बा चाहिँ प्रायः यसमा जान्छ, तपाईँको यो हिनयानापट्टि जान्छ कि। अनि यसमा चाहिँ के भनिरहेछ, सोसोर थार्पे दोम्बा दाङ, यो दोम्बासँग चाहिँ गालवा दाङ भनेको चाहिँ पुरा उल्टा भएको, दोम्बा पालन गरेर बस्नुपर्नेमा दोम्बा पालन नगरेकोहरू भनेर भन्नु चाहेको हो कि गालवा दाङ। बा या ताक जा ङा जाङ, छा स्याब्जु छु बा छुप, जाङ छुप, सा डेङ्बो से मा सा सेम, दौ पा हा गिकु हि, सेम पि। बौ सा ला ताक ला बा लाप, पा दा ङा दाङ ला पा दाङ। हौ गा ला गल वा दा ङा दाङ गल वा दाङ। जाङछुप सेम्पे ला पा दाङ गल वा दाङ। अब जस्तै हिनायानीमा चाहिँ धोम्बा भन्थ्यो भने अनि महायानीमा चाहिँ यसको सेम्के भनेर भन्छ। अब सेम्केको लापाहरू जति पनि छ, झाङछुप सेम्पा भनेको बोधिसत्व भयो नि हैन। झाङछुप सेम्पे भनेको चाहिँ बोधिसत्वको लापा दाङ भनेको चाहिँ लापा, सेम्केको लापाहरू के के थियो। अब सेम्केमा अब हामीले के के गर्नुपर्ने थियो, जस्तै अब चित्त उत्पात गर्नु छ भने त्यो चित्त उत्पात नगरेर अघि अनि चित्त उत्पादन गर्ने ठाउँमा चाहिँ नगरेकोलाई चाहिँ हो त्यो दाङ गलवा दाङ भन्दा चाहिँ त्योदेखि ठिक्कै उल्टा भएको। चित्त उत्पात गर्ने ठाउँमा चित्त उत्पात नगरेको हो त्यस्तोहरू गलवा दाङ उल्टा गरी पठाएको हो, त्यो पनि पाप भयो। गौ सा ङा साङ सा ङा तक ङा गा सा ङाक का या तक क्या गिगु कि साङ ङाक कि दा मा दम छा गिकु छि गा छिक दा ङा दङ दम छिक दङ। हौ गा ला गल वा दा ङा दङ गल वा दङ। साङ ङाक कि धम छिक दङ गल वा दङ। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिले साङगाक भनेको चाहिँ वज्रयान भनेर बुझ्यो है। वज्रयानीमा चाहिँ शीललाई धामछिक भनेर भन्छ हगि। धामछिक दङ गलवा भनेर भन्दा चाहिँ अब गुरुले बताउनु भएको उपदेशहरूदेखि लिएर अब त्यो पालना गर्नुपर्ने शीलहरू हो, त्यहाँदेखि चाहिँ ग्यालवा ठिक्कै उल्टा गरी पठाएको कि हामीले पालन गर्ने पर्ने ठाउँमा पालन नगरेको हो, त्यस्तोहरूलाई ग्यालवा भनेको। अब यहाँ हामीले बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि यो धोम्बा भन्दाखेरि चाहिँ के अरे यो हिनयानीको शील भनेर बुझ्दा पनि हुन्छ। अनि झ्याउजुसेम्बे लापा भन्दाखेरि चाहिँ महायानीको शील भनेर बुझ्दा पनि हुन्छ। अनि यहाँ धामछिक भन्दाखेरि चाहिँ वज्रयानीको शीललाई धामछिक भनेर भन्छ हगि। त्यो यहाँनिर धेरै ठुलो ठुलो कुराहरू गयो नि है। अब यहाँ हेर्नुहोस्, एउटा ठुलो कुरा आउँछ, फा दा ङा दाङ फा दाङ मा ला मा गा स्याप्चु गु सा गु पा दा ङा दाङ गु पा दाङ। अब यसलाई झोलक नगरिकन पढ्दाखेरि फा दाङ मा ला मा गु पा दाङ भनेर पढ्नु पर्यो है। अब यहाँ के भन्दैछ, फा भनेको आफ्नो बुवा भयो है, दाङ भनेको चाहिँ र, मा भनेको आमा, बुवा र आमा, ला भनेको लाई, माघी पा भन्दा चाहिँ माघी पा भनेको चाहिँ आफ्नो आमा बाउलाई सत्कार नगरेको, आफ्नो आमा बाउलाई हामीले इज्जत नगरेको, आफ्नो आमा बाउलाई हामीले सेवा नगरेको भनेको माघी पा दाङले र। यो अब आफ्नो आमा बाउको सत्कार गरेन, आफ्नो आमा बाउलाई सेवा गरेन भने पनि त्यो पनि ठुलो पाप हुने रहेछ नि है। यहाँ त्यही भन्दैछ। मौ खा ना खेन पा नारो पो दा ङा दाङ खेन पो दाङ सा ला ताक ला नारो लो बा लोप दौ पा नारो पो ना पोन ला लो पोन ला मा गा स्याप्चु गु सा गु पा दा ङा दाङ मा घु पा दाङ।
खेनपो दाङ लोपन ला मा घुपा दाङ। अब यसमा के भन्दैछ भन्दाखेरि खेनपो भन्दाखेरि हामीले सिलहरू लिँदाखेरि अनि खेनपो चाहिन्छ र लोपेन चाहिन्छ। त्यो चाहिँ अब जस्तै अब हामीले माथि सोजर थार्पे धोम्बा भनेर भन्यो नि यहाँ हैन। अनि त्यो धोम्बाको बेलामा चाहिँ 10 जना उहाँहरू हुनुपर्छ। त्यसलाई अब खेनपो दाङ लोपेन भनेको। अब साधारणमा बुझ्दाखेरि हामीले खेम्पो खेम्पो भन्छ नि त हैन। अहिले हाम्रो खेम्पोहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि बुझ्दाखेरि मिल्छ। खेनपो दाङ लोपेन ला, लोपेन भनेको लोपेनै भइहाल्यो हगि। ला मा घुपा दाङ, त्यसरी उहाँहरूलाई पनि इज्जत नगरेको, उहाँहरूलाई सत्कार नगरेको त्यो पनि पाप हो है। र गा राता ड्रा नारो डो गा सा डोक छा ङा सा छाङ पा डोक छाङ पा मौ छा ཞབས་ཀྱུ ཚུ ང ས ཚུང པ ར པར ཚུང པར ས པ བཏགས པ ཡ བཏགས यो मुनिको या ताको पा पा या ताक चा नारो चो दा चे पा चे पा रा ना ताक ना मा सा नाम ला नाम ला मा गा ཞབས་ཀྱུ གུ ས གུ པ ད ང དང མ གུ པ དང ཌོག་ཚངས་པ མཚུངས་པར་སྤྱོད་པ་རྣམས་ལ་མ་གུས་པ་དང་भनेर भन्दछ है। अब यहाँ ढोक भन्ने बित्तिकै हामीले आफ्नो साथीहरूलाई बुझ्यो है। तर यो कस्तो साथी हो भन्दाखेरि छाङपा छुङपर चेपा भन्दा चाहिँ छाङपा छुङपर चेपा भनेको चाहिँ जस्तै शीलहरू पालन गरेर बसेको, धर्ममा एकदम अभ्यास गरेर बसेको, समाधिहरू गरेर बसेको साथीहरू हुन्छ है। उनीहरूलाई चाहिँ मा घुपा दाङ हामीले इज्जत नगरेको, सत्कार नगरेको हो, त्यो पनि पाप हो हगि। र दौ का नारो को ना कोन मौ छा नारो छो गा छोक कोन छोक गौ सा ཞབས་ཀྱུ སུ མ སུམ ལ སུམ ལ गौ ना नारो नो दा नु पा हा गिकु हि नु पे ला सा ले बौ गा या तक ग्या गिकु गि सा गि पा दा ङा दाङ ले गि पा दाङ कोन छोक सुम ला नु पे ले गि पा दाङ। अब कन्छोक सुम भनेर भन्दैछ है। कन्छोक सुम त्रिरत्न भनेको। अब त्रिरत्न चाहिँ के के हो त भन्दाखेरि बुद्ध, धर्म र सङ्घ हगि, उहाँहरूलाई त्रिरत्न भनेको। अब हामीले छे भाषामा चाहिँ साङ्गे छे गेदुन भनेर भन्छ कि साङ्गे कोन्छोक, छे कोन्छोक, गेदुन कोन्छोक पनि भन्छ है। अनि कोन्छोक सुम भनेको चाहिँ तिन भनेको, तिनवटा तिन भनेको कि कोन्छोक सुम ला त्रिरत्न लाले लाई नेपे, नेपा भनेको के हो? अत्याचार गर्नु भनेको। नेपे ले, ले भनेको त्यो अत्याचार गर्ने कर्म गिपा दङ गरेको, दङले र धामा धाम पा हा गिकु हि दम्पी छा नारो छु स छु सा पा तक पा ङा स पाङ पा दा ङा दङ पाङ पा दङ दाम्पी छु पाङ पा दङ भनेर भन्दैछ। दाम्पे छे भनेको चाहिँ यो के अरे बुद्ध धर्मलाई दाम्पे छे भनेको। यदि तपाईले बुद्ध धर्म मान्नु भएको थियो र तपाईले बुद्ध धर्मलाई छोडेर अन्यतिर जानुभयो भने त्यो पनि के भयो? बुद्ध धर्मलाई त्यागेको भयो नि त है। पाङबा भनेको के हो? त्यागेको भनेको। दाम्पे छे, दाम्पे छे भनेको बुद्ध धर्म, अनि पाङबा भनेको त्यागेको हो भनेको। बुद्ध धर्मलाई त्याग्यो भने त्यो पनि पाप हुनेछ अरे। अब यो तीनवटामा भन्नु त धेरै छ, अहिले तलको एक लाइन पढिहाल्छु, त्यहाँदेखि भन्नुला अघि। हौ फा गा सा फाक पा हा गिकु हि फाक पे दौ गा ढेङ्बो गे हौ दा स्याप्चु दु ना दुन ला गे दुन ला सा का तक का स्याप्चु कु रा कुर पा कुर पा बौ ता बा तप पा दा ङा दङ त पा दङ फाक पे गेदुन ला कुर्पा तापा दङ। अब फाक्पे गेदुन भन्दा चाहिँ सङ्घ गे सङ्घ भनेको नि है। सङ्घ पनि कस्तो भन्दाखेरि फाक्पा भनेको चाहिँ फाक्पा भन्ने बित्तिकै तपाईको 10वटा भूमिमा अनि पहिलो भूमि प्राप्त गरिसकेपछि चाहिँ फाक्पाको नाम आउँछ है, फाक्पा। अनि फाक्पे गेदुन भन्दाखेरि अब भूमि प्राप्त गरिसकेको सङ्घहरूलाई भनेको फाक्पे गेदुन भनेको सङ्घ भनेको नि गेदुन। जस्तै तामाङ घेदुङ भनेर छ नि, घेदुङ दुङ चाहिँ अलिकति उहाँहरूको मिस्टेक भएको रहेछ, पहिला नै मिस्टेक भएको भनेर चाहिँ सुनेको थियो। घेदुन हो खास चाहिँ, उहाँहरूले चाहिँ पहिला नै घेदुङ भनेर अब मिस्टेक राखिदिनु भएछ, अहिलेसम्म घेदुङ छ है। तर घेदुन, घेदुन भनेको चाहिँ सङ्घ। अनि त्यस्तो अब भूमि प्राप्त गरेको सङ्घ लालीलाई कुर्पा तापा दाङ, कुर्पा तापा भनेको नराम्रो नराम्रो भन्नु भनेको है। नराम्रो नराम्रो भन्दाखेरि चाहिँ त्यो पनि अब पाप हुन्छ भनेर चाहिँ अब यहाँ भन्नु चाहेको। अब यो कन्चोसुमको बारेमा अलिकति भन्नुपर्दाखेरि कन्चोक सुम अब साङ्गे कन्चोक भइहाल्यो हगि। अनि छे कन्चोक, साङ्गे कन्चोक भनेको बुद्ध रत्न, छे कन्चोक भनेको धर्मरत्न, अनि गेदुन कन्चोक भनेको सङ्घरत्न। अब यहाँ जस्तै अब साङ्गे कन्चोक भन्दाखेरि भगवान बुद्धको मूर्तिहरू धरेलाई हामीले इज्जत गर्नुपर्छ भन्ने कुराहरू त अब त्यो आइहाल्छ कि। अनि भगवान बुद्धको मूर्ति माथितिर त हामीले त्यस्तो अब त्यो केही अरू कुराहरू राख्ने त्यस्तो त गर्दैन। तर यहाँ चाहिँ के छ भन्दाखेरि धाम्बी छे भनेर भन्दैछ है, यो शास्त्रहरूमा जस्तै हाम्रो पेछाहरू हुन्छ कि, अनि यो पेछाहरू पनि भगवान बुद्धको शब्दहरू लेखिएको छ। यसमा भगवान बुद्धले अब जति पनि सुङसी गर्नुभएको छ, भगवान बुद्धले अब धर्म देशनाहरू गर्नुभएको छ, त्यो चाहिँ यहाँ अब हाम्रो शास्त्रमा लेखिएको छ नि त होइन, हाम्रो पेछाहरूमा लेखेर राखेको छ। अब गुरु रिम्पोछेले भन्नुभएकोहरू लेखेर राखेको छ, ठुल्ठुलो अब विद्वानहरूले भन्नुभएको लेखेर राखेको छ। अब ठुल्ठुलो विद्वानहरूले लेख्नु भएको पनि भगवान बुद्धकै वचनहरू लेखेर राख्नु भएको छ। अनि त्यसो हुँदाखेरि चाहिँ हामीले त्यो छे माथि चाहिँ एउटा त छेलाई एकदम राम्रोसँगले राम्रो ठाउँमा राख्नु पर्यो अघि। अनि अर्को चाहिँ के हो भन्दाखेरि त्यो छेमाथि चाहिँ हामीले केही राख्नु हुँदैन। जस्तै हामीले अरू खाता किताबहरू पनि राख्छौँ नि त, त्यो धरी राख्नु हुँदैन। त्यो राख्दाखेरि के हुन्छ भन्दाखेरि साङ्घिक कुमा बुद्ध भगवानको के अरे कुमाथि चाहिँ हामीले त्यो राखेको बराबर हुन्छ। भगवान बुद्धको शरीरमाथि, भगवान बुद्धको वचनमाथि राखेको जस्तै हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले त्यो सानो एउटा छे हामीले पायौँ भने पनि त्यो छेमाथि चाहिँ हामीले अन्य अरू केही चिज राख्नु हुँदैन है। हो, त्यसरी हामीले छेलाई एकदमै आदरपूर्वक चाहिँ राख्नुपर्छ। अब यसको चाहिँ अब क्याप्डोको बेलामा यसको एकदमै अब लामोसँगले आउँछ, मैले अहिले यहाँ छोटोमा भने है। अनि फाक्बे गिदुनला कुर्बा तापादाङ भनेर भन्दैछ। फाक्बे गिदुन भनेको अब मार्ग प्राप्त गरेको अनि 10 भूमि प्राप्त गरेको अनि गिदुन सङ्घहरू को छ को छैन हामीलाई थाहै हुँदैन, हाम्रो बिचमा पनि हुनसक्छ है। तर हामीले त्यसरी नै अब आफूले मनमा अब त्यस्तो अब के हुँदाखेरि चाहिँ त्यस्तो नराम्रो भनी पठाउनेहरू हुन्छ। हामीले गुरुहरूलाई पनि भनी पठाउँछ नि त हगि, ठुलो ठुलो गुरुहरूलाई पनि हामीले त्यसरी नराम्रोहरू भनी पठाउँछ, त्यो कुर्बा तापा भनेर भन्छ त्यसलाई हामीले। अनि त्यो गर्नु चाहिँ त्यो पनि ठुलो पाप हो, फेरि त्यस्तो त्यो पनि गर्नु हुँदैन। अब फाक्बे घिदुन है कहाँ छ त हामीले देख्नु सक्दैन नि, अब उहाँ हो होइन भन्ने कुरा हामीलाई थाहा छैन, हाम्रो बिचमा हुनसक्छ, तपाईँ पनि हुनसक्छ, म पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि अनि त्यसरी के अरे अरूको अब अरूलाई नराम्रो नराम्रो जस्तै अब गुरुहरूलाई त्यस्तो नराम्रोहरू भन्नु हुँदैन, त्यो पनि पाप हो भनेर भन्दैछ। कुर्बा तापादाङ त्यस्तो मैले अनादिकालदेखि अहिलेसम्म गरेको छु भने भनेर भन्दैछ है। र दाङले र बुझायो, सा ढेङ्बो से मा सा सेम चा ना चेन ला सेम चेन ला गौ ना नारो नो दा ने पा हा गिकु हि ने पे ला सा ले बौ गा या तक ग्या गिकु गी सा गी पा ला सा नारो सो गा सा सोक पा गी पा ला सोक पा। माथिदेखि अलिक भनिहाल्छु है। सेम चेन ला ने पे ले गी पा ला सोक पा भनेर भन्दैछ है। अनि सेमचेन ला न्युपे भनेर भन्दैछ। सेमचेन भनेको प्राणी भनेको, सेम भनेको अब प्राण, प्राण हाम्रो मन हगि, प्राण प्राण, चेन भनेको भएको, प्राण भएको प्राणीहरूलाई, लाले लाई, सेमचेन ला प्राणीलाई, नेपे भनेर भन्दैछ। नेपे भनेको अत्याचार गर्ने भनेको, मारकाट गर्ने, कुटपिट गर्ने, जस्तै कुकुरहरूलाई हामीले कुटिरहेको हुन्छ होइन, त्यो पनि के भयो, प्राणीलाई अत्याचार भयो त्यो पनि है। नेपे अत्याचार गर्ने, ले भनेको कर्म, गिपा गरेको, ला सोक्पा इत्यादि। अघि माथिदेखि जति अब भनेर आएको थियो अहिलेसम्म त्योहरू सबै इत्यादि। यहाँ चाहिँ दिक्पा भन्दैछ, त्यो चाहिँ सबै पाप भयो नि त होइन। दिक्पा सा दा तक दा गिकु दि गा दिक पा दिक्पा मा घिकु मी दौ गा डेङ्बो गे वा हा गिकु हि मी गे वे छा नारो छो गा सा छोक बौ दा गा दाक गा गिकु गी सा गी बौ गा यातक ग्या गिकु गी सा गी पा दा ङा दङ गी पा दङ। दिक्पा अघि माथि भनेकोहरू सबै त्यो पापहरू भनेर भन्दैछ। दिक्पा मिगेवे छोक है, दिक्पा अकुशल छोक भनेको हरू, दागी मैले, गिपा गरेको, दाङ र गिदु चलवा दाङ लेखेको छ यहाँ चाहिँ। गिदु चलवा दाङ भनेको चाहिँ अरूलाई गर्नु लगाएको, जस्तै मैले हत्या गर्नु छ भने मैले नगरेर अरूलाई गर्नु लगाएको हो, त्यसलाई गिदु चलवा दाङ। आफूले गरेको होस् या अरूलाई गर्नु लगाएको होस् भन्नु चाहेको है। बौ गा या ताक ग्या गिगु गि द गि, द स्याब्चु दु गि दु, सा चा ताक चा ला चल वा दा ङा दाङ चल वा दाङ, गिदु चलवा दाङ अरूलाई गर्नु लगाएको होस्। अघि त्यहाँदेखि गौ स्या ना सेन गा या ताक ग्या गिगु गि सा गि, बौ गा या ताक ग्या गिगु गि सा गि पा ला सेन गि गि पा ला, रा ज्या ताक ज्या डेङबो जे सा जे, सा स्याब्चु सो, या गिगु यि, ra nga rang wa la sa naro so ga sa sok pa भनेर भन्दैछ है। यहाँदेखि हेर्नुहोस्, सेनगी गी पा ला जेसु यि रङ वा ला सोक पा भनेर भन्दैछ। अब सेनगी गी पा ला भन्दैछ, आफूले नगरे तापनि, आफूले गर्नु नलगाए तापनि अरूले गरेकोमा भनेर भन्दैछ। सेङ्गी गिपा ला अरूले गरेकोमा जेसु इराङवाम, अघि जेसु इराङ भनेको चाहिँ हामीले अनुमोदन गरिदिएको, अनुमोदन गरेकोलाई भनेको। जस्तै एउटा अब त्यहाँनिर खसी काट्यो अरे, अब उदाहरण राखौँ, खसी काट्यो अरे अरू मान्छेले, तर आफूले पनि ए त्यो खसी काटेछ म पनि त्यसको मासु खानु पर्यो, त्यो राम्रै भयो काटेर, आज त कस्तो मासु खानु मन लागेको थियो भनेर भन्छ नि, त्यो पनि के भयो, जेसु इराङवा अनुमोदन भयो नि, त्यो पनि है अनुमोदन हो। त्यो जेसु इराङवा ला सोक्पा इत्यादि दोर्ना अघि मौ दा नारो दोरा दोर ना दोर ना मौ था नारो थो रागिगु रि सा रि थोरी दा ङा दाङ थोरी दाङ था रा थर पा हा गिगु हि थर पि गा डेङबो गे गा सा गेक सा स्याब्चु सु गेक सु गा या ताक ग्या स्याब्चु ग्यु रा ग्युर चा गिगु चि ङा चिङ ग्युर चिङ दोर्ना थोरी दाङ थर्पी गेक्सु ग्युर चिङ भनेर भन्दैछ है। दोर्ना अब जे भए तापनि आफूले गरेको होस् अरूलाई अराएको होस् अथवा आफूले अरूले गरेकोमा चाहिँ अनुमोदन गरेको होस्, जे भए तापनि दोर्ना थोरी दाङ भन्दैछ। थोरी भनेको अनि देवलोक असुरलोक मनुष्यलोकलाई थोरी भनेको है। थोरी दाङ त्यसमा प्राप्त हुने र थर्पी भनेको मोक्ष है, मोक्षको गेक्सु ग्युर्पा भनेर भन्दैछ, बाधा पुर्याउने है। पछि गएर हामी मनुष्य जुनी आउने, देवलोकको जुनीमा आउने, असुरलोकको जुनीमा आउने र मोक्षको के अरे मोक्ष प्राप्त गर्ने चाहिँ बाधा पुर्याउनेलाई गेक्सु ग्युर्पा भने गेक्सु ग्युर्चिङ। त्यो पापहरूले चाहिँ हामीलाई के अरे मोक्षहरू प्राप्त गर्नुलाई चाहिँ बाधा पुर्याउँछ अरे है। ग्युर्चिङ। हौ खा नारो खो रा खोर वा दा ङा दाङ खोर वा दाङ ङा ना ङेन सा नारो सो ङा सोङ गा गिगु गि ङेन सोङ गि रा गा ताक गा या ताक ग्या स्याब्चु ग्यु रा ग्युर गा या ताक ग्या स्याब्चु ग्यु रा ग्युर पा हा गिगु हि ग्युर ग्युर पे न्या ढेङबो ङे सा ङे ལ་ཏ་བཏགས་ཏ་ཞབས་ཀྱུ་ཏུ་ང་ཏུང། ག་གི་གུ་གི། ངས་གཏོང་གི། ཚ་ན་རོ་ཚོ། ག་ས་ཚོགས། ཅ་གི་གུ་ཅི། མའོ་ཆ་གི་གུ་ཆི་ས་མཆིས་པ། ཚོགས་ཅི་མཆིས་པ། ཐ་མ་ས་ཐམ། ཅ་ད་ཅད། ཐམས་ཅད། བ་ལ་བཏགས་བླ་མ། བླ་མ། ར་ད་བཏགས་རྡ་ན་རོ་རྡོ། ར་ཇ་བཏགས་རྗ་འགྲེང་བུ་རྗེ། འའོ་ཛ་གི་གུ་ཛི་ན་འཛིན་པ། བླ་མ་རྡོ་རྗེ་འཛིན་པ། ཆ་འགྲེང་བུ་ཆེ་ན་ཆེན། པ་ན་རོ་པོ། ལ་ས་ན་རོ་སོ་ག་ས་སོགས་པ། ཆེན་པོ་ལ་སོགས་པ། ཕ་ཡ་བཏགས་ཕྱ་ན་རོ་ཕྱོ་ག་ས་ཕྱོགས། བའོ་ཅ་ཞབས་ཀྱུ་ཅུ་ན། ཕྱོགས་བཅུ་ན། བའོ་ཞ་ཞབས་ཀྱུ་ཞུ་ག་ས་བཞུགས། པ་ཧ་གི་གུ་ཧི། བཞུགས་པའི། ས་ང་ས་སངས། ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ས་རྒྱས། ད་ང་དང་། སངས་རྒྱས་དང་། བ་ཡ་བཏགས་བྱ་ང་བྱང་། ཆ་ཞབས་ཀྱུ་ཆུ་བ་ཆུབ། བྱང་ཆུབ། ས་འགྲེང་བུ་སེ་མ་ས་སེམས། དའོ་པ་ཧ་དཔའ། སེམས་དཔའ། ཐ་མ་ས་ཐམས། ཅ་ད་ཅད། ཀ་ཡ་བཏགས་ཀྱ་གི་གུ་ཀྱི། ཐམས་ཅད་ཀྱི། ས་པ་བཏགས་སྤ་ཡ་བཏགས་སྤྱ་ན་སྤྱན། ས་ང་བཏགས་སྔ་ར་སྔར། སྤྱན་སྔར། མའོ་ཐ་ན་རོ་ཐོ་ལ་མཐོལ། ལ་ན་རོ་ལོ། བའོ་ཤ་ག་ས་བཤགས། ས་ན་རོ་སོ། སྤྱན་སྔར་མཐོལ་ལོ་བཤགས་སོ་अरे। अघि माथि के भनेको थियो भन्दाखेरि त्यो पापहरू चाहिँ मोक्षको बाधा बनाउँछ भनेर भनेको थियो। अनि त्यसै कारणले त्यो चाहिँ त्यो पापहरूले चाहिँ खोरवा दाङ ङेन्सुङकी गिर गिरपा भन्दा चाहिँ त्यस्तो पापहरू गऱ्यो भने चाहिँ हामी घरिघरि पनि फेरि संसारमा नै आइरहने हगि। अनि पशु प्रेत अनि नरक लोकमा फेरि पनि घुमिरहने र ङेन्सोङ गिर गिरपा भन्दा चाहिँ ङेन्सोङ भनेको हो त्यो मुनि, अब मुनिलो उयोहरू त्योहरूलाई भनेको, गिर गिरपा भनेको त्यसको बिउ भइरहन्छ अरे। पाप गऱ्यो भने चाहिँ हामी नरकमा, प्रेतमा, पशुमा हो त्यस्तोमा नै आइरहन्छ भनेर भन्दैछ। हो त्यसको नै, त्यसमा नै जन्म लिने, त्यसको अब बिउ बसिरहन्छ पाप गऱ्यो भने चाहिँ भन्दैछ। गिर गिरबे ङेतोङ्गी छोक चिछिबा भनेर भन्दैछ। हो त्यस्तो पापहरू जे भए तापनि चिछिबा भएको थाम्चे सबै पापहरू सबै अघि माथिदेखि भनेको आफूले जे जे पापहरू गरेको थियो, आदरहरू नगरेकोदेखि लिएर सबै लामा दोर्जे जिम्बा छेन्पो भनेर भन्दैछ है। ला सोक्पा अघि माथि सुरुमा नै लामा दोर्जे जिम्बा छेन्पो ला सोक्पा भन्दै हामीले पुकारेको थियौँ नि त होइन। गुरु वज्रधार गुरु र दशौँ दिशाको बुद्ध र बोधिसत्वहरू थाम्चेगी सबैको चेन्गार आँखा अगाडि नै, उहाँहरूको अनि स्यालको अगाडि नै चेन्गार थोल्लो स्याक्सोस एकदमै अब क्षमा माग्दछौँ, स्याक्पा गर्दछौँ भनेको है। चेङ्गार थोल्लो स्याक्सो। मागिगु मी हौ छाबा छाप बानरो बो मिछा बो मागिगु मी सा बादाक बा डेङ्बो बे दा बे दानारो दो मिबे दो मिछा बो मिबे दो भनेर भन्दैछ। मिछा बो मिबे दो लुकाउँदिनँ भनेको अब गरेका पापहरू लुकाउँदिनँ, बरु तपाईँको अगाडि स्याक्पा गर्छु भनेर भन्दैछ। फायदाक छा गिगु छि ना छिन छा दा छे छिन छे सा दा दाक दा ना रो दो मा दोम पारा पार दोम पार बाउ गा या त ग्या गिगु गि दा गि ला गा सा लक सा नरो सो छिन्छेत दोमपर गि लाग्सो। छिन्छे दोमपर गि लाग्सो भनेको चाहिँ अबदेखि चाहिँ त्यस्तो पापहरू कुनै पनि पापहरू चाहिँ गर्दिन। मौ था नारो थो ला थोल स्या गिगु सी ङा सिङ थोल सिङ बौ स्या गा सा स्याक ना स्याक ना बौ दा गा दाक बौ दा डेङ्बो दे वा ला दाक देवा ला रा डेङ्बो रे गा रेक पारा पर रेक पर गौ ना सा ने पारा पर ने पर। हौ गा या त ग्या स्याप्चु ग्यु रा ग्युर गा या त ग्या गिगु गि ग्युर गि थोलसिङ स्याक्ना दाक देवाला रेकपर नेपर ग्युर गि। मैले यदि पापहरू गरेर चाहिँ क्षमा मागेको छ भने, स्याक्पा गरेको छ भने चाहिँ अनि आफूले सुख पाउँछ। देवाला रेकमा नेपर ग्युर्सी भन्दा चाहिँ सुख प्राप्त हुन्छ अरे। माथोल मास्याक नानी मिग्युर रो भनेर भन्दैछ। माथोल मास्याक नानी मिग्युर रो। यदि पाप गरेर पनि हामीले स्याक्पा गरेन भने अनि हामीले कुनै प्रकारको अनि सुख प्राप्त हुँदैन भनेर चाहिँ बताउँदैछ। यसले चाहिँ चिस्याक सक्यो। चिस्याक भनेको हामीले क्षमा मागेको भनेर चाहिँ अब बुझ्यौँ अघि। अनि समय पनि सकेछ। फेरि भोलि हजुरहरूलाई फेरि यसरी नै उपस्थित हुनेछु हजुरहरूलाई अब पढाउनुको लागि। आजलाई यति भन्दै म लोपेन टासी चोपेल बिदा चाहन्छु। हवस् त, धन्यवाद।